ल साथीहरू है, अहिले चाहिँ म ट्याक्क यो न्याउली झरना, यो धार्चे माथि धार्चे जाने बाटोमै पर्छ यो, हामी धार्चेमै भनिदिउँ होइन। यो चाहिँ न्याउली झरना हो, एकदमै ठुलो उसमा फैलिएको छ यो झरना। आज अलि माथि नै छ, माथिसम्म छ क्या यो झरना है। तर के भन्दा नि अलि माथि जानलाई चाहिँ टाइम, त्यो सिँढीको बाटो छ, जाने क्या नि यो माथि क्या नि जान जाने भयो। ल हामी चाहिँ माथि नै जाने कुरा भयो। ऊ माथिसम्म फैलिएको छ है यो झरना चाहिँ है। म तपाईँलाई देखाउँछु है, ऊ माथि, ऊ त्यहाँ माथिसम्म फैलिएको छ। एकचोटि ल पुग्ने नै कुरा भयो। ल यहाँ आइसकेपछि त्यहाँ त जानुपर्छ भनेर साथीहरू जान तम्सिसक्नु भएको छ। सो I love धार्चेको त्यहाँ लभ फोटो खिच्ने ठाउँ पनि रहेछ है, ट्याक्क हिल पोइन्टमा छ है। बाटो चाहिँ सबै अफरोड छ, अहिले बाटोहरू बन्दै छैन। कस्तो दामी देखिरहेको छ झरना चाहिँ। हामी चाहिँ यसरी यसरी क्रसिङ गरेर यताबाट आएको छौँ, सिँढीको यात्रा हुन्छ। हौ पौडी खेल्न कहाँ त्यहाँ? अहिले चिसो हुन्छ यहाँको पानी, कम चिसो हो यो झरनाको पानी। अनि त्यो शिवजीको उस भनेको कहाँ हो? उतै हो। ल है साथीहरू, हामी चाहिँ यसरी लगभग कति मिनट लाग्छ म भन्छु तपाईँहरूलाई। आज खाना खाएको छैन नि त, अलि इनर्जी लो पनि छ। धन्न यो कफी खाएर अलिकति हिट बढेको छ शरीरको बडीको पार्ट्सहरूमा। अनि यात्रा छ है। लगभग हामी तलबाट कति मिनट हिँडिसक्यौँ? 5 मिनट हिँडिसक्यौँ, आइपुग्यो होइन। अब हेरौँ है कति मिनट लाग्छ यहाँबाट। ऊ अगाडि टोइलेट पनि रहेछ। त्यहाँ के हो त्यो ढुङ्गा मुनि टक्क सबै बनाएर राखेर चाहिँ घर जस्तो यार, ओडार हो क्या यार। 12 बजेको घामले ट्याक्कै टाउकोमा हानेछ। ओ my god, Nyauli waterfall is finally here. हो ल, यो अलिकति खेला आएछ होइन। ए न्याउली वाटरफल, ओ पौडी खेल्ने अब गएर हामी फाइनली न्याउली झरनामा आयौँ हौ। जान्छौँ तल्लै गएर झरनाको आभास लिन्छौँ होइन। गर्मी पनि भएको छ ल गाइजहरू होइन, पानीको छिटा आउन सुरु भएको छ झरनाबाट आएको पानीको होइन। बाटो अलि अप्ठ्यारो छ है। के छ न्याउली झरनामा आइयो केटा हो। चिप्लो छ है चिप्लो। ओ my God,
1, 2, 3, go!
Finally न्याउली झरना आयो। दामी दामी, यता खै खै यता ल गाइस, यता यता देखाउन।
आइरहेको।
ए यो चाहिँ हाम्रो धार्चे जाने बाटोको न्याउली झरना है त गाइस। यस्तो बबाल छ, यस्तो बबाल छ, बबाल छ। ल गाइस, यस्तो मिठो सर र होइन हावा नेचुरल एरियामा डुल्नुको मजा नै बेग्लै छैन केटा हो। म किन तर्को बोलेछ, मेरो झरनाले आवाज तानिदिरहेको छ के। तर एकचोटि आउनै पर्ने ठाउँ छ यो साथीहरू है, यस्तो बवाल छ। अझ यो सिजनमा त यहाँदेखि तलसम्म, मैले तलसम्म झरना छ यसको, सब मैले भिडियो बनाएर हालेको छु, हेर्नु होला है त। आयो चलालाला, यता हेऱ्यो यता हेऱ्यो, मुस्कुरायो, पानीलाई खेलायो, छोयो, यस्तो गर्यो, उफ्रियो, एक ल भुङ्रुङ्ग लड्यो, गयो, हम्फल दियो, डाइभ हान्यो, ल गयो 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 गयो, आयो आयो आयो। कस्तो भयो? होइन होइन, मैले खिच्छु, तिमी छिटो गयो के मा? ल अब साँच्चैकै खिच्छौ फाइनल्ली है।
1, 2, 3, go!
हो गएन बर्बाद। सो फाइनल्ली साथीहरू है, यहाँ आउँदाखेरि चाहिँ बाटोमा पर्छ यो झरना। यो गोर्खा जिल्लाको हो, धार्चे गाउँपालिकामा रहेछ। बाटोमा आउँदा आउँदै होइन, तपाईँ चुम्रौनी धार्चे जाने बेला बाटोमै पर्छ झरना। म त आइसकेँ होइन, जम्मा बाटोबाट 5 मिनट 10 मिनटको यो सिँढी सिँढी हिँडेपछि ट्याक्क हाम्रो यो झरनामा आइन्छ। So thank you so much है साथीहरू, भिडियो हेरिरहनु भएकोमा। एन्ड यहाँ चाहिँ एकचोटि आउनै पर्छ है त गाइस। बाटोमा आउँदै गर्दा होइन, त्यहाँ माथि चाहिँ शिवलिङ्ग भन्ने सबैले एकदमै मान्दो रहेछ होइन, त्यो एउटा डाँडो त्यही डिजाइनमा आकारमा बनेको छ, एकदमै राम्रो देखेको छ यहाँबाट है। त्यो माथि ल यो माथि टक्क हो है, त्यो बिचको जुन देखेछ नि त्यो चाहिँ एउटा शिवलिङ्ग मानिँदो रहेछ। त्यहाँ माथि के मन्दिर पनि बनाएको क्या हो? है चाहिँ होइन, कोही त जान्छ नि, तर दामी छ है साथीहरू माथि है, त्यो ट्याक्क पोइन्टिङमा छ है। जुम पनि गरिदिन्छु म है। यस्तो धमाका है, यो नेचरले कसरी बन्यो होला त्यो चिजहरू।